नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ हामी कोदो रोप्न आएको छौँ गाइसहरू। बडीहरू पनि हुनुहुन्छ, बिउहरू पनि देखाइदिएर। यति चाहिँ उखालिसक्यौँ गाइसहरू, पानी नआउला जस्तो भइसक्यो। यो कुत्ता पनि आएको निकै छ, निकै भन्दा नि थुप्रो छ, यता खन्नेहरू पनि छ हो, छिटो छिटै हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला, स्किप नगरिकन हेरिदिनुहोस् होला होइन। देखाउँदै जानेछु गाइसहरू, प्लिज अलिक सपोर्ट गर्नुहोस्, किनकि म फर्स्ट टाइम कोदो रोप्न आएको छु गाइसहरू। र गाइस पछि बडीहरूलाई सघाउँदैछु हो बिउ उखाल्नु। अघि भिडियो गरौँ भनेको थिएँ कि पानी आयो नि त, त्यही भएर गर्नु पाइनँ हो, डाइरेक्ट कोदो उखालेको मात्रै। काम चाहिँ म सबै सिक्नु चाहन्छु, सबै आउँछ मलाई चाहिँ, आउनु चाहिँ कि नि बडी अलिक ठुलो स्वरले भन्नु।
हो।
बडीलाई पनि देखाइदिएँ। आज चाहिँ खाजामा चाहिँ मासु हुनुपर्ने, तर अन्डा रहेछ, त्यो पनि कम्ती छ गाइसहरू।
केटालाई कम्ती छ अन्त के हो?
यो त म एक्लै खानु पनि सक्छु गाइसहरू हो।
तिमी जस्तो सबै हन्डुकाले कहाँ हुन्छ त अनि?
ए म चाहिँ अब एकछिन गरेर मात्रै जान्छु हो गाइसहरू, मलाई त हेप्ला जस्तो गऱ्यो। त्यता हाम्रो बहिनीहरू चाहिँ खाजा पकाउने।
झोलामा हेर त, झोलामा। बेङ्गोलीहरूको फेरि हो। झोला चाहिँ कहाँ छ?
एक केटीले चाहिँ रोप्छ होला होइन,
कुन केटीले? यसले रोप्छ।
म सिकाइदिन्छु गाइसहरू, यिनीहरूले जान्दैन रहेछ हो, म चाहिँ जान्दछु नि त। यो चाहिँ निङ्रो आलु अन्डा छ गाइसहरू।
त्यति नै भाउजूले भातै ल्याएन नि।
हाम्रो के पो भन्छ खन्नेहरूलाई त,
भौसे।
हाम्रो बाउसे दुई भाइ छ। म चाहिँ रोपारी हो।
जान्दैनन् केही ब्लगर भन्नुहुन्छ।
यस्तो मेहनती केटाहरू छ गाइसहरू। हाम्रो गणेश दाजु अनि काइया।
किटन बना माया।
छिटो छिटो खनौँ किनकि तल बिउ रेडी भइसक्यो, अहिलेसम्म उखालेर आएको गाइसहरू।
बिउ उखाल्नु गएको थिएँ।
त्यसो भने आउन कोदालो हान नि।
न कोदालो खन्ने हैसियतको होइन गाइसहरू। अदुवा पनि अलिकति अचार खानु रोपेर चाहिँ काइयाले अलिक रोप्नुपर्छ बधाई।
खेती किसान
यति अदुवा त म त सुप खाएर सक्दिन्छु गाइस। सिम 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 पानी आइरहेछ गाइसहरू, साह्रै हेपे जस्तो भयो। अनि एकछिन खनेर देखाइदिनु पऱ्यो केटाहरूलाई। लु तिमी भिडियो गर, म खनिदिन्छु, सक्दैन जस्तो लाग्छ क्या हो केटा। यस्तो झारहरू पुर्नु पर्दो रहेछ गाइसहरू, पहिला सोरेर होइन गणेश दाजु,
हजुर, त्यसरी गर्नु पऱ्यो नि त।
त्यसपछि टक्क पुर्नु पर्दो रहेछ गाइसहरू।
हजुर हजुर।
त्यसपछि ढ्याक्क खन, ठ्याक्कै होइन, ठ्याक्कै ठ्याक्कै
डह्रो खन्दो रहेछ त कान्छाले त।
ठ्याक्क। बस्तीमै जन्मेको
हजुर हो नि।
मेरो बाजे बोजू साका सन्तानले यही काम गरेको त हौ।
ए पहिला
त्यो पछाडि हरियो जङ्गल निस्किनु हुँदैन माडा।
र कारा
दानो पुर्नुपर्छ नि त्यो त,
फ्याल्ला भइगयो,
फाल्नु हुँदैन, मल जान्छ।
कोदालो यत्रो छ नि त।
ए त्यो कोदालो त स्पेसल कोदालो, त्यति कोदालो तिमीले जिन्दगीमा छुको त थिएन होला, चलाउनु पायो खुसी हो न।
म त उयो चलाउँछु, यसो गर्ने क्या, यसो गर्ने के भन्ने जान्छ फ्याउ।
फ्याउरी चलाउनै नजान्दो रहेछ भन्नु।
मधेसमा गएर धान रोपेर आएको मान्छे पो त म।
होइन होइन, फ्याउरी त भन्नु नजान्दो रहेछ।
हो
कोदाली हौ, चाम कोदाली भनेको
चाम कोदाली,
हो के भन्छ कान्छा? चाम कोदाली भनेको मैले यस्तो
ए त्यो के अरे आली काट्ने कोदाली भनेको, त्यो त चाम कोदाली।
चाम कोदाली
गोरु जोतेको सजिलो हुनेछ
र हाम्रो जेठानको चाहिँ यति साह्रो मेहनत भन्ने कुरा चाहिँ आज मैले फर्स्ट टाइम देख्दैछु। हो गर्दो रहेछ यतिको चाहिँ
होइन गाइसहरू।
12-13 जना यसो छोक्रीहरूले पनि होइन जेठानलाई कसो कसो गरेर दाहिने देब्रे होइन बुढो खन्ने नै मर्ने रहेछ हाम्रो जेठान। हेरिदिउँ है हेरिदिउँ।
ए मेरो केटीहरूले देख्यो भने त मार्छ त मलाई।
ल पर्नै हुँदैन, सबै थुप्रिहाल्छ गाइसहरू।
त्यही रोपारी चाहिँ मम्मी।
के भन्नु, यो महिना त पानी पर्ने सिजनै हो भनेर सबलाई थाहा हुनुपर्ने गाइसहरू। ठगेको भन्ने के भन्नु, नरिसाउने जिस्क्यो।
यो खासमा तिम्रै पोपाले भनेको कुरा हो, याद छ।
ल कोदो रोप्नु पनि सुरु भयो गाइसहरू। हाम्रो बडीले साह्रै छिटो रोप्नु हुँदो रहेछ। छिटो खनौँ है गाइजहरू। त्यो सानो सानो त फ्यालिदिएको भए पनि हुन्थ्यो।
कोदो रोपेको ढिँडो खानको लागि
छ्याङ पनि त हुन्छ, तङ्बा पनि हुन्छ
भोलि पर्सि जाँड बनाउनु पर्छ,
गाइसहरू।
अन्त खानुपर्छ। जाँड बनाउनु पर्छ, रसी पार्नुपर्छ, खानुपर्छ, मात्नुपर्छ।
मलाई त दसैँको लुगा किनिदिएको अरे मम्मी, दसैँको लुगा किनिदिएको अरे दादाले।
चम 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 नमात्नुपर्छ।
काकिन जुत्ता अस्तिको जस्तै होला नि,
कहाँ रोप्नु भाउजू?
यस्तो होला नि।
छिटो छिटो छिटो, अलिक ठाडो पार ल।
दही खानु उठिहाल्छ नि अन्त।
कोदो रोपेर फलाएर
कोदो रोपेर फलाएर जाँड पकाएर खाएर बुढा कुटिन्छ।
ढेँडो खानुपर्छ ढेँडो। टोलुकोहरू चाहिँ खालि बुढा कुट्ने सोच्दो रहेछ नि त।
यता देखाइदिनु तिम्रो अनुहार
हेलो गाइस, कोदो रोपेर खाएर जाँड पकाएर खाएर बुढा कुटिन्छ।
बढी के भन्नुहुँदैछ है भाउजूले, सुन्दैछ होला नि।
खतरा भनेर।
उयो उचाल न
बुढाबुढी लगाएको झन् होइन नि
आमकाम मान त हाना मिस ए न आमकाम मान त हाना मिस मेलो नि भान त भिडियो बनाइ मै है।
मन रोप्थ्यो कि गाइसहरू, तर ओके नुमाका
सबै बाँझै बनाउने रहेछौँ नि त हामीले त।
को खेल्नु मामा के
अन्त
रितिका पनि रोप न।
म रोप्दिनँ, यो म रोप्दिनँ है।
यस्तो गर्नु पाइँदैन नि,
यता हेर्नु है। ओए,
यस्तो रोप्नु पर्छ नि, मेरो बिउ कम्ती छ।
So me your face.
I don't want to show my face.
Ritika त छाता बोकेर उभिरहेछ। कोदो रोप्न आएको मान्छे
छैन मलाई रडै नलाग। मनिकाले त छिटो रोप्दो रहेछ त,
छिटो रोप्छ नि, पिएचडी गरेको अरे नि त पहिलादेखिको।
जाँड खाएर साँच्ची नै कुट्ने रहेछ कि हो।
अन्त नि मैले त यसपालि फर्स्ट टाइम रोपेको कोदो।
फर्स्ट टाइम रोपेको अरे
अस्ति फर्स्ट टाइम रोपेको माथि हाम्रोमा।
कोदो त फर्स्ट टाइम देखेको अरे मान्छेले
देख्नु त देखेकै अहिले।
होइन, अस्ति त्यस्तै भन्दै थियो त।
हाम्रो बारीमा
सकरोगी
भक्कु खेताला छ भने जोत्दो रहेछ नि त। त्यही त,
मासु दिनुपर्ने नि, निङ्रो पकाइरहेको छु।
अन्डा चाहिँ दिन्छु भनेर लिएर आएको।
अन्डा चाहिँ दिन्छु नि ल।
अन्डाकै लोभ ल्याएकोलाई त
अन्डाको दादाले नयाँ जामा किन्दैन मात्रै नि।
सिकाउनु पर्ने रहेछ गाइसहरू।
मोनिका भाउजूले बुढा कुट्ने भएछ क्या कोदोको कुरा, कोदो कुट्ने।
बुढा मात्रै होइन, नन्दा पनि कुटिन्छ नि।
नन्दालाई त हात लगाउनु सोच्दा नि नसोच्दा नि। अन्त
अहिलेको जमानामा नन्दाको कुरा गर्छ, ससुरा त कुट्छ।
म छिटो रोप्ने रहेछु कि क्या हो तिमीहरू भन्नु।
तपाईँले चाहिँ कुट्छ कि कता रोप्नु नि अन्त।
भिडियो मात्रै
सोरु पहिला चाहिँ यसरी मिलाउनु पर्छ है, यिनीहरूले जान्दैन रहेछ त। टक्कै मिलाएर त्यो भनेर छिटै रोप्नु।
मैले त फर्स्ट टाइम रोपेको नि त हौ, तपाईँहरूले त पहिलादेखि रोपेको होला नि त।
अस्ति धान रोपेर सिकेको।
चिसाङ गयो नि तपाईँ धान रोप्नु, एक्लै एक्लै जान्छ सादा।
कस्तो सक्यो।
मलाई पनि धान रोप्नु पुरा रहर थियो, पेदुङमा रोप्ने भनेको भएन। मलाई चाहिँ अरू लागेको थियो, सन्तेले बोलाउन।
के अरे खोइ
अब त्यो पनि भिडियोमा देखाइदिइहाल्नु।
खै कतिवटा हाम्रो चाहिँ घर आउने दिन
जेठान जस्तै
यस्तो मिलाउनु पर्छ हौ।
उयोले चाहिँ उयो यसरी बसेर रोप्दैछ नि, त्यही भएर साह्रो परेको तेरो किन उयो नभएको।
कोदालोमा खनेर फेरि डरै छ निकाल्न।
के न ल
यसरी उठ्नु नि पर्छ नि त।
आरामले।
यस्तो यो उयो हुन्छ नि त, हामीले टेक्दाखेरि बाजु उयो भसिन्छ नि त, त्यसले गर्दा।
यो एक गरास पुग्यो भने त टक्कै।
बिहा गरेर चाहिँ यस्तै जग्गामा परिस भने
त्यही भएर सिकिराखेको दादा।
सासूले हान्दा नि।
सासु त मरेको छ।
काम भने सबै कुरो सिकिरहेछ नानी हो।
लाग्यो उनीहरूको।
भोलि पर्सि धान कोदो रोप्ने ठाउँमा पऱ्यो भने त साह्रो पर्छ है।
सासू मरेको छ अरे,
बुहारी त लडिरहेको हुन्छ। ए ए ए चिप्ले चिप्ले भन्दै।
त्यसले त साह्रै सिधा रोप्यो त अनि।
दादाले साँच्ची नै के हो, धान रोपेको जस्तै रोप्दैछ, लडाउनु पर्छ।
ज्ञानेर त्यसरी चाहिँ हुँदैन नि ल, अलिक सुताउनुपर्छ।
अस्ति धान रोपेको होला, ठाडो रोप्यो होला कि माथि गएर। अन्त
त्यही भएर मलाई कराउँदो रहेछ अलिक ठाडो रोप है भनेर।
सुतिहाल्छ नि अब यसो भने।
ल सुताएको हेर, सुताएको हेर।
पानी पर्दा ल। औ ऋतिका भिडियो गर न, भरे भ्लगर बनाउनेले त यस्तो पो रोप्दो रहेछ नजानेर भन्नु न।
लु भन्नु त।
कान्छाले दामी रोप्दैछ नि त हो त, यसरी ठाडो त रोप्नुपर्छ।
त्यही त अनि
ठाडो रोप्नुपर्छ। अस्ति मलाई गाली दियो ठाडो रोप्नु हुँदैन भनेर माथि भाउजू र मम्मीहरूले, मम्मी
कसले
ठाडो रोप्नु हुँदैन हौ अहिले, मतलब अहिले अब कुकुरहरू आयो भने लडिहाल्छ नि त भोलि पर्सि
भाउजूहरूले।
ठाडो रोप्यो
जेसो
लड्छ, यस्तो उयो भइरहेछ।
भने ठाडै हुन्छ। कान्छाले कस्तो दामी रोपिरहेछन्, कराउँदै पो रहेछ मुन्टोले।
भाग्छ भन न मम्मीले। मम्मीले भाग्छन् भनेर कस्तो यहाँ
देवीका भाउजू, मोनिका भाउजूले मलाई अस्ति सानो अन्त
कान्छो त बोलेन त।
बोल्दै गर्नु नि अन्त, तपाईँ त बोल्दैन रहेछ भ्लगर भएर, बोल्दै पो काम गर्नुपर्छ त।
बोली बन्द भएछ म त मेरो।
कन्सन्ट्रेट गर्नुहुँदैछ नि त रोप्नुमा।
यहाँ देखाइदेऊ त, यहाँ आउँदा कस्तो राम्रो भइरहेछ।
के देखाउनु मैले चाहिँ?
यति चाहिँ मेरो,
भोलि पर्सि चाहिँ भन्छ होला दादा आएर यति चाहिँ मेरो के भन्दै।
यति चाहिँ मेरो है घाँस सिराएको हेरिहाल्छ।
लु
यति चाहिँ आफै टिप्ने आफै खाने।
सुतेको चाहिँ अर्काको, उठेको चाहिँ
What is this?
Don't touch दादा।
कसैको छोपिसक्यो, देख्दै सक्यो।
टाउको सानो भएर कि
यो खन्नेले राम्रै खनेन क्या हौ। अब यता यहाँ सिक्छु होइन, त्यहाँदेखि मेरो बारीमा चाहिँ राम्रो रोप्छ नि।
आमा।
मैले त छेउ राखिदिएँ त हौ।
देखिन्छ होला
छेउ राखिदिएँ नि, त्यतिको जङ्गलले पुर्दैन, पुर्छ नि त, छेउ पुर्नुपर्छ।
यो यहाँनिर इन्ड गर्नु त भइगयो भएर यहीँ त थाहा।
दामी रोपेछ त कान्छाले।
दामी है।
कान्छाले दामी रोपेछ।
काम भनेको सबै सिक्नुपर्छ गाइस। यो चाहिँ मेरो
ओइ कालाङ कुलुङ
मेरो त यही जस्तै मामी कालाङ कुलुङ कालाङ कुलुङ कुलुङ कुलुङ।
मेरो प्लस टू बेसी भयो नि।
यहाँ न बोल न हौ राई भाषा।
यो मलाई रोप्दिनँ नि, अर्को दिन नि।
लेसो नानी,
यहाँ
मम्मी बिउला फ्याँकिदिनु त
लेसो नानी,
त्यही भने होइन मामी खिसीमा त मैया नि
एउटा।
काका काका के नि
टपक टपक के नि
नानी त
नाचिरहेको होला। बिहान त मम्मी स्कुल लाग्छ लाग्दैन छुट्टी हो, मलाई त स्कुल लागेको मनपर्छ भनेर ल्याएछु म।
भयो होला।
नानी स्कुल त लाग्नु म
मैले रोप्नु सघाएर छिटो छिटो भयो गाइसहरू, नत्र भने त छोडेको छोडेको हुँदैछ।
बिहान दादाले सघाएर मात्रै एक्लो भएको है।
ज्ञान अब गएको ल अरूलाई उब्रे त
जाने
ज्ञानेन्द्रले सघाएर मात्रै यति रोपिसकेको है।
अहिले चाहिँ दामी देखेँ गाइसहरू।
कान्छा रोप न, अहिले अन्डा खाएर जानु।
पानी छैन भात पकाउनु त, सब्जी र अन्डा चाहिँ खाएर जाने।
पानी पनि बनाउनु जाऊ।
अन्डा नखानु पऱ्यो होला, ग्यास हुन्छ।
हुँदैन हौ,
एकछिन बस्नु न हौ छ्या दादा, नानी चाहिँ उयो हुन्छ है फेरि।
जानुपर्छ गाइसहरू,
कोदो रोपेको छ, हामी त हट्निहाल्छ नि त्यो।
जानुपर्छ काँडा घाँस काट्नुपर्छ। अझै बाउले लात हान्छ।
माडा बस जेठान माडा।
खनौँ खनौँ गाइसहरू, अलिक मजाले खनौँ।
अनि प्याती मामा त अहिले आउँछु भनेर उडेको, त्यसले मार्ने
कस्तो मजा आउँदैछ।
मजा, यस्तो मजा त लाइफमा के अरे ड्युटी गर्दा आएको थिएन एसीभित्र बसेर। प्रो हुने रहेछ अस्ति रुखमा बसेर कोदो रोप्नुमा पनि। अब मनिका भाउजू देविका भाउजूले पिएचडी गरेको भन्थे त्यस्तै।
रोप्नेपछि पवित्र भयो।
गाइसहरू मैले च्याउ पनि भेटाएँ रोप्दा रोप्दै, एउटा मात्रै रहेछ नि त।
म जस्तो एक्लो रहेछ होइन।
म जस्तै एक्लो रहेछ यो च्याउ, यसको जोडी छैन रहेछ, त्यही भएर यसलाई फ्यालिदिन्छु ल। एकदमै पानी परिरहेको छ गाइसहरू, त्यही भएर म चाहिँ नरोपेको नि। रोपेर नि फाइदा छैन गाइसहरू।
बस यो चाहिँ यस्तो एउटै बनाउनु पर्छ ल।
साँझ परेपछि नि लै
हो त्यो तँ यता आइज नि।
याद आउँछु तिम्रो लै। कत्रो बारी आयो गाइसहरू,
काट्नु त सकेको कि अब अलिकति छ साट्नु छ होला हौ।
सो गाइस मलाई चाहिँ नि गीत गाउनु लाग्छ हो, मलाई नि हजिरा दिन्छ गाइसहरू, किनभने पानी आएर म रोप्नु सकिनँ। अब गीत गाउँदै अब सुनाउनु पर्ने अरे सबलाई, त्यही भएर हजिरा दिन्छु भने चाहिँ गाइस, त्यही भएर म अब गीत गाउँछु ल। सुन साइली साइली परदेशबाट माउला, 40 कटेसी रमाउला।
भन्नु चाहिँ गणेश ल
र गाइसहरू हामी चाहिँ अब खाजा खाँदैछौँ। आजलाई भिडियो यति नै होला गाइसहरू। लास्टसम्म हेरेर साथ दिनु भन्नेलाई धेरै धेरै धन्यवाद। Thank you for watching. अलिक सपोर्ट गर्नु होला गाइसहरू।
गाइसहरूलाई भात दिउँ न।
गाइसहरूलाई भात दिएर चाहिँ
गाइसहरूलाई भात दिनु हुँदैन, काम गर्नेलाई मात्रै हो, गाइसहरूलाई होइन।
मैले गरेँ गाइस। किनकि म जानुपर्छ घाँस काट्नु, बाउले मार्छ, मैले नभनी आएको। Thank you for watching guys.